हामी सामाजिक दायित्वप्रति सचेत, प्रतिस्पर्धी व्यवसायका लागि प्रतिबद्ध छौँ भन्ने नाराका साथ 56 वर्ष पहिला सुरु गरिएको यस भक्तपुर उद्योग वाणिज्य सङ्घको 35औं वार्षिक साधारण सभाको समुद्घाटन समारोहका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका श्रद्धेय अध्यक्ष शेखर गोल्छाज्यू, विशिष्ट अतिथि माननीय दुर्लभ थापाज्यू, बागमती प्रदेशका माननीय सन्तोष परियारज्यू, प्रदेश सभाका सन्तोष परियारज्यू, स्थानीय निकायका प्रमुखज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका जिल्ला नगरका भाइस प्रेसिडेन्ट दिनेश श्रेष्ठज्यू, भक्तपुर जिल्लाका प्रमुखज्यू, आदरणीय सल्लाहकारज्यूहरू, विभिन्न उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, यस सङ्घका कानुनी सल्लाहकारज्यूहरू र डायसमा पदासीन मेरा अत्यन्त सम्मानित व्यक्तित्वहरू, उपस्थित हुनुभएका विभिन्न भक्तपुर जिल्लाका वस्तुगत सङ्घका आदरणीय अध्यक्षज्यूहरू, यस सङ्घका सम्पूर्ण आदरणीय सदस्यज्यूहरू, पत्रकार महानुभावहरू र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम आजको यस गरिमामय सभामा म सम्पूर्णलाई नतमस्तक हुँदै म हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, यस भक्तपुर उद्योग वाणिज्य संघ 2023 सालमा स्वर्गीय गणेश भक्त साखुज्यूको सक्रियतामा स्थानीय उद्योग व्यापारीहरूको हित संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले जिल्लाका व्यापारीहरूको संलग्नतामा भएको थियो। सङ्घको आफ्नो 56 वर्षको इतिहासमा क्रियाशीलता र लगनशीलता साथै स्थानीय उद्योग व्यवसायको विकासको महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको कुरा सर्वविदितै छ। नेपाल उद्योग वाणिज्य महासङ्घको स्थापना सुरुवाती दिनदेखि नै पनि भक्तपुर उद्योग वाणिज्य सङ्घको सक्रिय सहभागिता रहँदै आएको छ र यसमा हाम्रा अग्रजहरूले महत्त्वपूर्ण योगदान रहेको छ। सङ्घले करिब 20 वर्ष अघि जिल्लाको समुन्नतिका लागि सम्भावित 3 क्षेत्रहरूको पहिचान गरी जिल्लाको समग्र आर्थिक विकास र उत्थानको महत्त्वपूर्ण योगदान पुर्याउने उद्देश्यले आफ्नो दृष्टिकोण निर्माण गरेको थियो। जस अन्तर्गत आधुनिक एवं व्यावसायिक कृषि, दिगो पर्यटन, निर्यातमुखी हस्तकला विकास गर्ने लक्ष्य सहित विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको आजका प्रमुख अतिथिज्यू सभासदज्यूहरूलाई म जानकारी गराउन चाहन्छु। देशमा कृषिको लागि आवश्यक मल, उन्नत बिउ, बिजन, सिँचाइको उचित प्रबन्ध गर्न नसक्दा कृषकहरूको हतोत्साहित भएका छन् र उपलब्ध हजारौँ जनशक्ति समेत वैकल्पिक रोजगारीको खोजीमा विदेशमा जान बाध्य भएका छन्, जसको फलस्वरूप कृषिमा परनिर्भरता अझै बढ्दै गएको छ। साथै स्वदेशी उत्पादनको उचित मूल्य र बजार नपाउँदा स्थानीय उत्पादन खेर गइरहेको छ। यस अवस्थामा कृषिको आधुनिकीकरण र व्यवसायीकरणको माध्यमबाट उत्पादन वृद्धि नीति लिनु आवश्यक छ। सोका लागि नेपालमै रासायनिक मल कारखाना स्थापना गर्न सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु र साथसाथै सभासदज्यूहरूलाई पनि नेपालमा कृषि उद्योग उत्पादन स्थापना गर्नलाई सहयोग पुर्याइदिनु हुन भक्तपुर उद्योग वाणिज्य संघ विनम्र हार्दिक अनुरोध गर्दछु। भक्तपुर जिल्ला ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक सम्पदाको परिपूर्ण रहेको र विश्व सम्पदामा सूचीमा सूचीकृत भएका कारण संसारभरिका पर्यटकहरूको आकर्षकको केन्द्रको रूपमा स्थापित भइसकेको सर्वविदितै छ। यहाँको पर्यटन उद्योगलाई यथेष्ट मात्रामा ध्यान नपुगेको र पर्यटन उद्योगको विकास र प्रवर्धनका लागि आवश्यक पूर्वाधारको विकास अझ बढी काम गर्नुपर्ने देखिन्छ। देशको अर्थतन्त्र उस्काउनु पर्यटनलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने स्तम्भ रूपमा विकास गर्न सकेको खण्डमा भक्तपुर जिल्लाको आर्थिक विकास समेत ठूलो टेवा पुग्ने निश्चित छ। आन्तरिक र बाह्य पर्यटक दुवै समूहलाई समान जोड दिएर आवश्यक पूर्वाधार विकास, स्थानीय पर्यटन व्यवसायको प्रवर्धन एवं संरक्षणमा सक्दो भूमिका निभाउन सङ्घले दिगो पर्यटनको विकासलाई दृष्टिकोण तथा कार्ययोजना तयार गरी निरन्तर रूपमा काम गर्दै आइरहेको छ। आदरणीय सभासदजीहरू, पर्यटकको सुरक्षा, पर्यटकीय स्थलसम्म सहज आगमनको व्यवस्था, ट्राफिक व्यवस्थापन आदि विषय पनि पर्यटक प्रवर्धनका लागि आवश्यक तत्त्वहरू हुन्। यसका लागि स्थानीय प्रशासन र सुरक्षा निकायको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसतर्फ पनि सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। दिगो पर्यटनको विकासको निमित्त जिल्लामा मौलिक कला, संस्कृत सम्पदा, पोसाक, बाजागाजाको संरक्षण गरिनु आवश्यक छ भने यहाँको स्थानीय उत्पादन खाना तथा पेय पदार्थको ब्रान्डेड आजको आवश्यकता हो भनी भक्तपुर उद्योग वाणिज्य सङ्घको ठमाइरहेको छ। यो कार्यका लागि स्थानीय नगरपालिका योजनाबद्ध तरिकाले अगाडि बढ्नुपर्ने छन् भन्ने हामी विश्वास राख्दछौँ। भक्तपुर जिल्लामा महिला र युवालाई रोजगारी प्रदान गर्नको लागि भक्तपुर उद्योग वाणिज्य संघ सदैव काम गर्न तयार रहेको पनि म यस सभामा जानकारी गराउन चाहन्छु। भक्तपुर जिल्ला हस्तकलाको लागि पनि प्रसिद्ध छ। यहाँको काष्ठकला, मूर्तिकला, वास्तुकला, माटोका भाँडाहरू, चित्रकारिता, वेशभूषाका सामग्रीहरू, आभूषण आदि संसारभरि परिचित छन्। यसको उचित संरक्षण र प्रवर्धन पनि हाम्रो व्यापार व्यवसायमा उल्लेख्य भूमिका खेल्न कुरालाई महत्त्वका साथ हेर्नुपर्ने विषय जोड दिन चाहन्छु। नेपालमा निर्यात व्यापारमा भक्तपुरका स्थानीय र मौलिक उत्पादनको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। यसले देशको अर्थतन्त्रमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा उल्लेखनीय भूमिका खेलेको कुरा म यहाँ राख्न चाहन्छु। हस्तकला प्रवर्धनमा नयाँ पुस्तालाई प्रेरित गर्नुपर्ने देखिन्छ, जसले गर्दा रोजगारीका नयाँ अवसरहरू सिर्जना हुनेछन्। हस्तकला तथा जिल्लामा निर्मित अन्य निकाय योग्य वस्तुहरूको विस्तारका लागि निर्यात सहजीकरण, प्रोत्साहन लगायत ठोस नीति निर्माण गरी कार्यान्वयन गर्नुपर्ने कुरामा जोड दिन चाहन्छु। उल्लेखित तिनै क्षेत्रको विकासको लागि तिनैवटा तहका सरकारको जिम्मेवारीमा प्रस्तता हुनुपर्ने, स्थानीय सरकार र उद्योगी व्यवसाय बीच राम्रो सहकार्य हुनुपर्ने र नवगठित सरकारलाई आवश्यक नीति निर्माणमा पहल गर्नुपर्ने विषयमा जिल्लाका सम्पूर्ण उद्यमी व्यवसायको तर्फबाट विशेष ध्यान आकर्षण गराउन चाहन्छु। हामी स्थानीय निकायहरूसँग सहकार्य जिल्लाको आर्थिक विकासको लागि योगदान गर्न सदैव तयार रहेको पनि म यहाँ माझ जानकारी गराउँदछौँ। गत वर्ष 34औं साधारण सभाबाट मेरो नेतृत्वमा गठित कार्यसमितिले सङ्घको दृष्टिकोण, लक्ष्य, उद्देश्य अनुरूप कार्य गर्नको लागि चन्द्रगिरी हिल्समा 2 दिने योजना तर्जुमा कार्यशाला गोष्ठीको आयोजना गरी विभिन्न कार्यक्रमहरूको पहिचान गरी सोही अनुरूप अघि बढिरहेको कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। 2079 ज्येष्ठ 25 गते तत्कालीन प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू र भक्तपुर उद्योग वाणिज्य सङ्घको कार्यसमिति बीचको भेटघाट कार्यक्रमलाई हामीले विशिष्ट र ऐतिहासिक रूपमा लिएका छौँ। उक्त भेटमा नगरकोटको सडक यथाशीघ्र निर्माण हुनुपर्ने, खोप्पो विश्वविद्यालयको स्वीकृति, जिल्लाको पूर्वाधार क्षेत्रको विकास लगायत जिल्ला शिक्षा र स्वास्थ्य, आर्थिक क्षेत्र विकास र समृद्धिका लागि सङ्घको तर्फबाट 11 बुँदे ज्ञापन पत्र प्रधानमन्त्रीज्यूलाई बुझाएको पनि म यो सम्मानित सभामा जानकारी गराउन चाहन्छु। नवगठित वर्तमान सरकारसँग हाम्रा माग पुरा गर्नका लागि जोरदार माग गर्दछौँ। हालै जिल्ला प्रशासन कार्यालय भक्तपुरको अगुवाईमा र उद्योग वाणिज्य सङ्घको सहयोगमा व्यवसायीहरूको पालन गर्नुपर्ने विषयहरू 2079 नामक हाते पुस्तिका सार्वजनिक भएको छ। 10,000वटा थान प्रकाशित गरेको यो पुस्तिकाले व्यवसायीहरूलाई व्यवस्थित, मर्यादित र व्यवसायी आचार संहिताभित्र रहेर व्यापार गर्न प्रेरित गर्दछ भन्ने हाम्रो विश्वास रहेको छ। उपस्थित आदरणीय महानुभावहरू, यतिखेर मुलुकमा अर्थतन्त्र गम्भीर सङ्कटमा छ। सबैले यो ध्यान दिनुपर्ने कुरा हो। व्यवसाय मित्रहरू, अर्थतन्त्रको इन्जिन मानिने निजी क्षेत्रको मनोबल खस्किएको छ। राज्यको आयात नियन्त्रण नीतिले अर्थतन्त्रका बाह्य सूचक सामान्य सुधार देखिए तापनि आन्तरिक सूचकहरू बिग्रेका छन्। प्रभावशाली माग घट्न पुग्दा समग्र आर्थिक क्षेत्र नै प्रभावित बन्न पुगेको छ। कोभिडको महामारी, रुस र युक्रेन युद्धले सिर्जना गरेको प्रतिकूलता, विश्वव्यापी आर्थिक मन्दीको चपेटामा हामी व्यवसायीहरू छौँ। यही समय तरलता अभाव, उच्च बैंक ब्याजदरका कारण व्यवसायीहरू आफ्नो मुनाफाबाट बैंकको ब्याजदर तिर्न नसक्ने अवस्थामा पुगेका छन्। ब्याजदरका अव्यवहारिक वित्तीय नीति सुधार गर्न व्यवसायीहरूलाई आफ्नो व्यापार व्यवसाय छाडेर सडकमा ओर्लिनु परेको अवस्था छ। सम्पूर्ण आदरणीय महानुभावहरू, हाम्रो एकता र सामूहिक प्रयासको परिणाम स्वरूप र हालै राष्ट्र बैंकले चालु पुँजी सम्बन्धी मार्गदर्शन ल्याएको छ, तर यो अझै व्यवहारिक र सङ्कट समाधान उन्मुख छैन। बैंक ब्याज दर अहिले पनि घटेको छैन। यो गम्भीर अवस्था र गम्भीर सङ्कटको बीच हालै नयाँ सरकार गठन भएको छ। हामी सरकार समक्ष जोरदार माग गर्न चाहन्छौँ, निजी क्षेत्रलाई तर्साउने, निरुत्साहित बनाउने नीति नियमलाई देशको आर्थिक सङ्कट समाधान हुँदैन, न त लगानी मैत्री वातावरण नै बन्दछ। त्यसैले निर्यातमुखी असान्दर्भिक वित्तीय नीतिको सुधार गरी लगानी मैत्री वातावरण निर्माण होस् भनी भक्तपुर उद्योग वाणिज्य संघ सदैव चाहन्छ। नेपाल उद्योग वाणिज्य महासंघ हामी व्यवसायीहरूको आशा एवं भरोसा र विश्वासको केन्द्र हो। निजी क्षेत्रको गरिमा बढाउने, व्यावसायिक हक हितको संरक्षण र नीतिगत सुधारका लागि यसले धेरै काम गरेको छ। तर वर्तमान आर्थिक सङ्कटका बेला हाम्रा समस्या समाधानका लागि ठोस परिणाम किन हासिल हुन सकिरहेको छैन भन्ने विषयमा गम्भीर समीक्षा गर्नु अब आवश्यक छ। साङ्केतिक विरोधभन्दा देखिने उपलब्धि प्राप्तिका लागि महासङ्घको आह्वान गर्ने सबै खालको कार्यक्रम सफल बनाउन मुलुकभरका सम्पूर्ण नगर उद्योग वाणिज्य संघ तयार छन् र यसमा भक्तपुर उद्योग वाणिज्य संघ पनि एकबद्धता जाहेर गर्दछ। उपस्थित आदरणीय महानुभावहरू, हालै सम्पन्न प्रतिनिधि सभा र प्रदेश निर्वाचनमा भक्तपुर जिल्लाबाट निर्वाचित हुनुभएका सम्पूर्ण माननीयहरूज्यूप्रति यस 35औं साधारण सभाको अवसरमा हार्दिक बधाई ज्ञापन गर्दछौँ र उहाँहरूलाई समग्र मुलुकमा आर्थिक समृद्धि र जिल्लाको आर्थिक सामाजिक विकासको लागि प्रेरक भूमिका निर्वाह हुने हामीले अपेक्षा राखेका छौँ। जिल्लाको विकास र उन्नतिका लागि भक्तपुर उद्योग वाणिज्य सङ्घले चाल्ने हरेक कदमको यहाँहरूको सदैव साथ र सहयोग पुग्ने विश्वास पनि हामीले लिएका छौँ। निर्वाचित हुनुभएकोमा पुनः बधाई ज्ञापन गर्दै यहाँहरूको कार्यकाल पूर्ण सफलताको हार्दिक कामना गर्दछौँ। हामी उद्यमी व्यवसायहरू लगानी गर्छौँ, हामी उद्यमी व्यवसायहरू जोखिम उठाउँछौँ अनि हामी उद्यमी व्यवसायहरू मेहनत गर्छौँ, उत्पादन गर्छौँ, बजारको व्यवस्थापन गर्छौँ अनि राष्ट्रको लागि ट्याक्स पनि तिर्छौँ। तर यति गर्दा गर्दै पनि व्यवसायको कतैबाट योगदान र उचित मूल्याङ्कन हुन सकेको छैन। आदरणीय महानुभावहरू, भने पनि लाग्दछ सङ्घको हरेक अवसरमा उद्यमी व्यवसायहरूलाई नियमसङ्गत ढङ्गबाट आफ्नो उद्योग व्यवसाय सञ्चालन गर्न अभिप्रेरित गरिरहेका हुन्छ। हामी सदैव जिम्मेवारी व्यवसाय भएर उभिने प्रयासमा छौँ र तर पनि राज्यको तर्फबाट उचित संरक्षण र सहयोग नपाएको अनुभव सँगाल्नु परेको छ। यसैतर्फ पनि सम्बन्धित निकायको ध्यान जाओस् भनी हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उपस्थित आदरणीय महानुभावहरू, भक्तपुर जिल्लामा भक्तपुर उद्योग वाणिज्य संघ अलावा 3 नगरस्तरीय उद्योग वाणिज्य संघ, 40वटा भन्दा बढी वस्तुगत संघ र चेम्बर अफ कमर्स र अन्य व्यवसायिक सङ्घहरू रहेका छन्। यी व्यवसाय संस्थाहरूसँग सहकार्य गरी जिल्लाको समग्र समृद्धिको लागि सामूहिक कार्ययोजना तयार गर्ने उद्देश्य भक्तपुर उद्योग वाणिज्य सङ्घको रहेको छ र यसरी तयार भएको योजना कार्यान्वयनको लागि विशेष गरेर स्थानीय तह, प्रदेश र केन्द्रीय सरकारको सहयोग पुग्ने अपेक्षा हामीले लिएका छौँ। यहाँका चारैवटा नगरपालिकाहरू आर्थिक विकास नीतिलाई सफल बनाउन सङ्घ सहयोग भूमिका निर्वाह गर्न सधैँ तयार रहेको छ। तर जिल्लाभित्रका चारै नगरपालिका एउटै व्यवसायमा पनि फरक फरक दर कायम रहनु र करका दर निर्धारण गर्दा जिल्लाका उद्योग वाणिज्य सङ्घका प्रतिनिधि अनिवार्य सहभागी नगराउनु, व्यावसायिक सचेतनाका पर्याप्त कार्यक्रमहरू सञ्चालन नगरिनु हाम्रो लागि चिन्ताको विषय हो। आगामी दिनमा यी कुराहरूमा सुधार हुनेमा हामी आशा राख्दछौँ र भक्तपुर जिल्लामा रहेका चारैवटा नगरपालिकालाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, युवालाई केन्द्रित गरेर, महिलालाई केन्द्रित गरेर व्यवसाय विकासको लागि, रोजगारी प्रदान गर्नको लागि भक्तपुर उद्योग वाणिज्य संघ उहाँहरूसँग हातेमाला, तपाईँहरूसँग हातेमाला गर्न सदैव तयारी रहेको कुरा पनि म अवगत गराउन चाहन्छु। र आगामी वर्ष योजना तर्जुमा कार्यशाला गोष्ठीले पहिचान गरेको महिला उद्यमशीलता विकास, युवा उद्यमशीलता वृद्धि र नव प्रवर्धन, सदस्य क्षमता वृद्धि, कर तथा राजस्व सम्बन्धी तालिम लगायत सदस्य हित एवं उपभोक्ता हितको क्षेत्रमा सङ्घको भावी नीति तथा कार्यक्रम केन्द्रित रहने जानकारी गराउँदछु। अन्तमा आजको यस 35औं वार्षिक साधारण सभाको उद्घाटन समारोहमा पाल्नु भएका सम्पूर्ण महानुभावहरूमा अभूतपूर्व उपस्थितिको हार्दिक कृतज्ञता अर्पण गर्दै, यहाँहरूको उपस्थितिलाई हार्दिक कदर गर्दै म सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। स्वागत, स्वागतम र सुस्वागतम। नमस्कार।